एकदमै छिटो अनि सजिलो तरिकाले बनेर तयार हुने टमाटरको भेत्तल अचार बनाउन जाँदैछु। स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। सबैभन्दा पहिला त मैले कराईमा तोरीको तेल राखिसकेको छु। तेल राम्रोसँग तातिसकेपछि थोरै जिरा फुराए। जिरा फुरिसकेपछि त्यसमा दुईवटा सुकेको खुर्सानी मैले सिँगिराखेको छु, हल्का भाँचेर पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि दुईवटा प्याजलाई मसिनो गरेर काटेर अनि 3-4वटा हरियो खुर्सानीलाई पनि काटेर राखेको छु। यसलाई केही बेर भुट्नुपर्छ। 2-3 मिनट प्याजलाई भुटेर हल्का यसको कलर चेन्ज भइसकेर यसमा हल्का सफ्टपन आइसकेपछि हजुरहरूले यसमा थोरै लसुन अदुवाको पेस्ट राख्नुहोला। मैले यसलाई सिलौटोमा पिसेर हल्का थिचेर राखेको छु। यसलाई पनि केही बेर भुट्नुपर्छ। केही समय प्याजलाई र लसुन अदुवालाई भुटिसकेपछि मैले यसमा आधा चम्चा जति बेसार राखेको छु। बेसार सँगसँगै मैले 1 चम्चा जिरा धनियाँ पाउडरलाई मिक्स गरेर पनि राखेँ। यसलाई पनि केही बेर भुट्नुपर्छ। अब भने प्याज र मसलाहरू राम्रोसँग पाकिसकेको छ। यसमा अब मैले टमाटर राख्न जाँदैछु। मैले 4वटा टमाटरलाई मसिनो गरेर काटेर राखेको छु। ठुलो ठुलो साइजको टमाटर थियो। एकचोटि राम्रोसँग चलाउने अनि त्यसपछि आफ्नो स्वाद अनुसार नुन राख्नुहोस्। टमाटर राम्रोसँग गल्छ। नुन राखेर एकैछिन चलाइझैँ गरेपछि मैले फेरि थोरै पानी राखेर राम्रोसँग चलाएको छु। अब भने टमाटर राम्रोसँग गल्न र पाक्नको लागि छोपेर पकाउनु पर्छ। मैले 5 मिनट जति छोपेर मिडियम हिटमा पकाएको थिएँ। हजुरहरूले देख्न सक्नुहुन्छ मजाले गलिसकेको छ टमाटर। एकछिन मजाले फत्काउनुहोस्, मजाले चलाएर पन्युको सहायताले मसिनो बनाउनुहोस्। अब भने टमाटरको भेत्तल रेडी भइसकेको छ। यसमा माथिबाट मसिनो गरेर धनियाँ काटेर राखिदिनुहोस्। यसो चलाइझैँ गरिदिनुहोस् र ग्यासको हिट अफ गरेर यसलाई हामीले खानासँग, रोटीसँग, साथै ढेँडोसँग त झन् एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। छिट्टो अनि मिठो टमाटरको भेत्तल अचारको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। Thank.